दिएको मम्मीलाई।
मम्मीलाई लु।
ल यो मम्मीलाई खाना पस्किदिनु भएको। लिनु मम्मी, दाल दिँदैछु।
हेलो गाइज, र अब चाहिँ आजको दिन चाहिँ हामी सेलरोटी पोल्छौँ घरमा र आज त्यही भएर चाहिँ हामी अब सेलरोटी प्रिपरेसन गर्छौँ र अहिले भेटौँ।
ल
खोइ चामलको पिठो?
ए भाइ,
यो हो राइस पाउडर हाफ केजीको। आज हामी मतलब बेसी चामलको पिठो, यो चामलको पिठो चाहिँ हाफ केजी हाल्छौँ।
चामलको पिठो भन्नु न हौ डाइरेक्ट। आज चाहिँ खाने भयो मिठो मिठो सेलरोटी। मेरो दिदीको हातको मेहनतको।
एकछिन रोके त म
यो मैदा, यो आधी मात्रै हाल्छु म, लाइक एक जस्तो, किनकि अलिक हेरी लाग्छ, लामो उयो गर्नु छ मलाई। यो चाहिँ हो सुजी, सुजी यो पनि आधा केजीकै हो, तर म आधी नै हाल्छु। यो पनि म हेर्छु पहिला, त्यहाँदेखिको मिक्स गर्दै जान्छु। म सबै आधा आधा केजी लाग्छु, मलाई बेसी क्वान्टिटीमा बनाउनु छैन त्यही भएर। यो पनि आधा। त्यहाँदेखिको हाल्छु म चिनी। चिनी हामी बेसी गुलियो त खाँदैनौँ, तर पनि अलिकति मलाई एडिट गर्नै मलाई साह्रो पर्छ।
ठिकै छ।
यो चिनी यति, यो पनि आधा केजीकै चिनी है, स्वादको हिसाबले।
स्वादको हिसाबले होइन,
त्यहाँदेखिको लास्टमा यो हाल्छु गोटा अलैँची।
यो चाहिँ के हो?
गोटा अलैँचीलाई चाहिँ मैले पिसेको।
दामी।
खनिँदैन त गोटा अलैँची चाहिँ,
मलाई त उभिनै मन परेको छैन हौ, पुरा खुट्टा दुखेर।
गोटा अलैँची यसलाई चाहिँ मैले अलिकति सिलौटो लोडोमा पिसेको, यो त्यही टेस्टको लागि हालेको।
मकमक बनाएँ है।
यो यसै डल्लै राख्दा पनि हुन्छ, अनि गर्दै जाँदाखेरि त्यहाँदेखिको यो दुध यो घिउ हाल्दैछु, घिउ
दुधहरू डल्लै हाल्नु घिउ चाहिँ
सानो यो घिउ पनि हालिदिएँ।
साह्रै बनाएँ क्या दिदीलाई पुरा मकमक।
अन्त यो दुध हाल्नुपर्छ यसमा।
सबै
लास्ट सोडाले बढी अघि निकाल्नु है,
भगवान्, यो नानी केटीले त शान्ति छैन। बढी सोडा कहाँ छ? खै एबरले सोडा पहिल्यै निकालेको रहेछ त। ए सोडा सोडा दिल मेरो सोप पनि फेरि बढी हाम्रो सोप एकछिन
सोडा हालेँ।
लु पानीमा हाल्छ, खोलिदिनु।
सिमो चाहिँ गर्नु। तर बैगुन भाजी त भइसक्यो
आज हामी खान आँटेको छु बाटा माछा र बैगुन भाजी,
र बैगुन भाजी। तर बैगुन भाजी यस्तो छ कि अब यो कसरी चाहिँ काट्नु कसरी
माछा फ्राई। लु अब दिदीको पकौडा पनि रेडी। ल दामी
मेहनतले बनाउने फेरि
पकाउँदैछ दिदीले। दिदी फुल मेहनत गर्दैछ हाम्रो लागि।
ऊ तातो
तातो तातो गरम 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 भात पस्किदिएको मम्मीलाई।
मजा। मम्मीलाई लु।
ल यो मम्मीलाई खाना पस्किदिनु भएको। लिनु मम्मी, दाल दिँदैछु। दाल दिदीले सानोहरू बनाउँदैछ। आम्मामा, यो नि असलीवाला। ल दामी क्यु भयो यो।
ठिक छ।
ब्याङ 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 ब्याङ। ए यो साइडको चाहिँ बिग्रेछ फेरि।
उयो चाहिँ एउटा मात्रै हुन्छ कि हो यो नन स्टिकीमा त
के त तर पनि तैँले तिनवटा बनाउने कोसिस त गरिस्। मैले सिकाएको कुनै दिन काम त आयो।
भर्खर
तर त्यो चाहिँ चुट्टेछ, केही छैन, खानु त हो। म खाइदिएर चुट्टेको। I am त अलवेज रेडी खानु लागि हो।
बाङ्गो नलैजाउ न हौ, एडिटिङ गर्नु साह्रो पर्छ।
दामी। यो बाङ्गो कहाँ हो? यो सिधा हातको मेरो आन्टी अङ्कल भइसक्यो कि कस्तो दुखेर। ल तिनवटा चाहिँ लेयरमा निकालेँ।
Oh my God, क्यामराम्यानहरूको मेरो तर यस्तो बकवास निकाल्दैछ नि यसले।
आमामामामामामा के भनिस्?
मेरो त राम्रै निकाल्छ
पियाले चाख्न आँटेको छ। कस्तो भएछ? नरम भएको कडा देखा न, यसरी गर हौ। यसरी थिच न, नरम छ कि कडा छ?
Soft soft.
मिठो? कस्तो भएछ?
दामी, आजसम्मको बेस्ट,
चखाउनु मलाई
आजसम्मको बेस्ट।
पनि। दामी दामी भएछ है।
यो दुध चाहिँ नरम हुँदो रहेछ।
फर्स्ट फर्स्ट खानुपर्ने रहेछ है। हामी त जहिले पनि भाइटिकाको बाद खान्छ, भाइटिकाको दिन है। कडा भएर चाहिँ अथवा पछि लानु है तात्छ। यो र अर्को पर्केको पल्केर हो कि होइन? कस्तो भयो भनिदिनु मम्मी?
मिठो भयो।
मिठो भयो है, तातो तातो छ है। न्याक न्याक भएछ सबैजना।
मिठो भयो बडी।
मम्मीलाई पनि मिठो लाग्यो, बडीलाई पनि मिठो लाग्यो, मलाई पनि मिठो लाग्यो।
हाम्रो छोरीको भिडियोलाई लाइक गर्नु,
सब्सक्राइब गर्नु
सब्सक्राइब गर्नु
सब्सक्राइब गर्नु, सेयर
अन्त
र सेयर गर्नु।
गर्नु।
यो यहाँकोहरू चाहिँ एकदमै नानीहरूले फलो नगर्नु।
ह्याप्पी तिहार। मम्मी चेन्ज भइसक्यो, लागि गएर।